तल्लो गाउँतिर गएको थिएँ।
छोरा, अब तिमी तल्लो गाउँ माथिल्लो गाउँ घुम्ने काम नगर। तिमीलाई मैले कतै नजाऊ भने होइन। अबदेखि हुँदा हुँदा बाउले भनेको कुरा पनि मान्नु छोड्यो होइन।
त्यस्तो होइन बुवा हजुर, मैले पनि त यो गाउँको बारेमा केही राम्रो सोध्नु पर्यो। हजुर यो गाउँको लागि कति भौतारेर हिँड्नुहुन्छ पो भनेको।
अहिले म हुँदा हुँदै तिमीलाई के को चिन्ता? तिमी यो गाउँमा तगारो भएर हिँड्दैछ रे भन्ने कुरा सुन्दैछ त मैले यहाँ। के यो कुरा सत्य हो त छोरा?
होइन, हजुरलाई कसले के भन्यो फेरि? हजुरले आफ्नो छोराप्रति विश्वास छैन र? बुवा हजुर, मैले त यो गाउँको लागि भलाइ नै सोचेको छु।
हेर छोरा, हाम्रो खानदान भनेको पुर्खौलीदेखि काजी खानदान हो। तिमीले त्यस्तो नराम्रो काम गर्यो भने हाम्रो इज्जत माटोमै मिल्छ। त्यसैले सोचेर हेरेर विचार गरेर मात्रै हिँड। यो गाउँमा दुई चारजनाले तिम्रो बारेमा कुरा गरिरहेछ।
बुवा हजुर, मैले हजुरको इज्जत कहिल्यै माटोमा मिलाउँछु होला त? बुवा हजुर, म हजुरको छोरा हो। फेरि यो गाउँको दुई चारजना आउरे भाउरे कुरा काट्दैमा केही हुनेवाला छैन।
हेर छोरा, हामी गाउँ समाजमा बसेपछि गाउँ समाजको पनि साथ सपोर्ट चाहिन्छ, होइन भने हामी पछि पछुताउनु पर्छ। तिमी जहिले पनि दुई चारजना लफङ्गाहरूको पछाडि परेर हिँड्छ। राम्रोको पछाडि पऱ्यो भने राम्रै हुन्छ, नराम्रोको पछाडि हिँड्यो भने नराम्रै भएर जान्छ।
होइन बुवा हजुरलाई कसले कुरा लगाइदिएछ फेरि? मैले जति काम गरे पनि बुवा हजुरलाई थाहै नदिकन गरेको छु। यो काम कसको होला त? यसको बारेमा छानबिन गर्नै पर्छ, नत्र पश्चाताउनु पर्छ। वीरध्वज, होस गर है, होस गर।
छोरा, किन टोलाइरहेको छौ? के भयो तिमीलाई?
केही भएको छैन बुवा हजुर, केही होइन।
यतै मासतिर काटौँ होला हो घाँस त, धेरै टाढा नजाऊँ।
काट्नु र यतै? अँ जान्न त उतै स्याउलो झारेर जाउँला घर। उक्लिन पनि सक्छ सक्दैन।
बिस्तारी है बिस्तारी, मलाई पनि तान है, म त उक्लिन सक्दिनँ त।
यता गाउँमा सुहा पाउँछन्, बिहे गरेर आएको झन् दुःख पायो, भिरै भिर दौडाउने मलाई के।
के घाँस काट्ने होला है योपालि? यही स्याउलाहरू काटौँ है अलिअलि।
यति लामो लामो घाँस नदेखेको, कस्तो घाँस देख्छु कुनि यसले। छुट्टिएर निष्ठुरी बस्न मन थिएन, यो भाग्यले कहन दिएन, छैन ढाँटेको, छैन ढाँटेको, तिमीले धोका दिएर मैले यो मन साटेको। बस्न मन थिएन, यो भाग्यले कहन दिएन, छैन ढाँटेको, छैन ढाँटेको, तिमीले धोका दिएर मैले यो मन साटेको, तिमीले धोका दिएर मैले यो मन साटेको। सिमरन, के भयो यसलाई? ओइ सिमरन, सिमरन उठ्न, के भयो तँलाई? सिमरन, ए सिमरन, के भयो? उठ्न लौ न, यो केटी त के भयो कि एक्कासी ढल्यो, कोहीलाई बोलाउने होला अब।
बुहारी के भयो?
हेर्नु न दिदी, हामी दुईजना घाँस काट्दै थियौँ, सिमरन एक्कासी बेहोस भएर लड्यो। आउनु न माथि, उठाउँ यसलाई। उठ्न। ओइ सिमरन, ओ सिमरन, लौ नानी के भयो होला? दिदी उठाउनु न।
ला कतै हस्पिटल पो लाने पनि होइन?
होइन दिदी, यसलाई कमजोरीले होला कि लडेछ। उठाउनु त, बोकेर हिँड्नु त बल, घर चाहिँ लैजानु। यतिका के भयो ढली, खाना नि राम्रोसँग खाँदिनँ क्या हो? बिस्तारै लिएर है दिदी,
हस्।
बिस्तारै बोक्नु है दिदी, लड्नु होला। के भएर ढल्छ है केटी पनि, भात पनि खाँदिनँ क्या हो? यसो त काकी, ए यसो त काकी, घरमा कोही नि हुनुहुन्न क्या हो?
के भयो भाउजू, किन कराउनु भएको?
ए बाहिर निस्किनु त,
के भयो दिदीलाई?
यो घाँस काट्दा काट्दा बिहोस भयो हेर्नु त।
ल्याउनु ल्याउनु
ए ओछ्याइहाल्नु छिटो, लिएर आउनु दिदी, बिस्तारै लिएर आउनु है। ए गुन्द्री त अलि राम्रोसँग ओछ्याउनु, बिस्तारै लडाउनु बिस्तारै।
दिदी।
सिमरन,
भाउजू, कतै दिदीलाई हस्पिटल लानुपर्ने त होइन?
सिद्धार्थ, यो हस्पिटल लगिहाल्न पर्ने रोग हो जस्तो चाहिँ लाग्दैन मलाई। मान्छेलाई धेरै मानसिक तनाव भयो भने यसरी बिहोस भएर ढल्ने सम्भावना हुन्छ। मान्छेको शरीरलाई विश्रामको आवश्यकता पनि पर्न सक्छ। धेरै मानसिक तनाव भयो भने यस्तो हुन सक्छ। यो रोगलाई बर्नआउट भनिन्छ। अब होस आउँछ, होस आएपछि आराम गर्न लाउनु, बिस्तारै ठिक हुँदै जान्छ। मैले यो सब मेरो बुढाले स्वास्थ्य सम्बन्धीको किताब ल्याएर राख्नु भएको रहेछ, त्यही पढेर बुझेको।
भाउजू, हजुरले एउटा छिमेकी भएर गर्नुपर्ने कर्तव्य गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
कस्तो कुरा गर्नुभएको बाबु? म छिमेकी मात्रै नभएर सिमरनको एकदम मिल्ने साथी पनि हो। त्यही माथि हामी सँगै घाँस काट्न गएको। ऊ बिहोस भएपछि त मैले त्यत्तिकै छोडेर हिँड्ने कुरा त हुँदै आएन, अनि यति त गर्नु परिहाल्यो नि। अब चिन्ता नगर्नु, होस आउँछ, हामी चाहिँ अहिले घर जान्छौँ है। जाऊँ दिदी।
ल ल भाइ, दिदीलाई एकछिनमा होस आएपछि केही तातो बनाएर खुवाउनु, हामी अहिले जान्छौँ है त भाइ।
हुन्छ दिदी।
हस्।
अब होस कतिखेर आउने हो? घरमा पनि कोही छैन, आमा कहाँ गएको हो? हाम्री आमा पनि कहाँ गएको हो यस्तो बेलामा? घरमा बसे पनि कराएको कराई, आजै दिदी बिरामी छ न घरमा छ, कहिले घरमा बस्दैन, घर बस्यो कराएको कराई। दिदी, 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 हजुरलाई एक्कासी के भयो यस्तो?
भाइ, म त जङ्गलमा घाँस काट्दै थिएँ, यहाँ कसरी आइपुगेँ?
तपाईँ एक्कासी बिरामी हुनुभएको अरे।
म बेहोस रे? म त जङ्गलमा घाँस पो काट्दै थियो त, कसरी बेहोस भयो?
दादा, दिदीलाई के भयो? बिहानसम्म त सन्चै हुनुहुन्थ्यो त।
खै नानी, के भएको हो? अञ्जली भाउजूले र सुषमा दिदीले बोकेर ल्याउनु भएको थियो, बेहोस हुनुभयो अरे। तिमी दिदीसँग कुरा गर्दै गर, म तातो पानी तताएर लिएर आउँछु।
दिदी, हजुरलाई के भएको थियो? बिहानसम्म त ठिकै थियो होइन र?
अँ नानी, बिहान त अञ्जली हामीहरू घाँस काट्न गएको हो, खोइ जङ्गलमा पुगेपछि के भयो मलाई पनि थाहा छैन। म यहाँ घरमा कसरी आइपुगेँ त्यो पनि थाहा छैन। टाउको यस्तो टाउको भारी भएछ मेरो।
दिदी, अनि आमा खै त, कहाँ जानुभयो? म बिहान स्कुल जाँदा त यहीँ हुनुहुन्थ्यो त।
खोइ नानी, आमा कहाँ जानुभयो? घरमा त कोही देख्दिनँ, सिद्धार्थ मात्रै छ। आमा फेरि खोइ गाउँतिर घुम्न जानुभयो होला नि। घरमा एकछिन बस्ने होइन?
हाम्रो आमालाई पनि के भएको भएको, जहिले घरमा गाली मात्रै गर्नुहुन्छ हजुरलाई, आजकल त सबैलाई गर्नुहुन्छ।
छोड्दैन नि आमाको कुरा, आमाको बानी नै त्यस्तै हो, थाहा छ त तँलाई।
दिदी ल यो तातो पानी लिनु त। अनि दिदी अहिले कस्तो छ?
टाउको भारी भएको छ, अलि ठिक होला जस्तो भएछ हुन चाहिँ, तर रिङ्गटा चलिरहेछ।
दिदी तपाईँहरू भित्र गएर आराम गर्नु, म एकैछिन गाउँतिर गएर आउँछु। अनि नानी तिमी खाजा खाएर होमवर्क गर्दै गर, दिदीलाई चाहिँ आराम गर्न भन, म एकैछिन गाउँ गएर आउँछु।
अनि तँ चाहिँ कहाँ जान लाग्यो फेरि?
म एकैछिन गाउँ गएर आउँछु नि दिदी।
घरमा एकछिन बस्दैन, कोही घरमा बस्दैन, के भएको होला हाम्रो घरको मान्छेहरू?
काम छ, म एकैछिन आइहाल्छु त।
मिज्यू छोरा गएको पनि 2 हप्ता भइसकेछ भने समय गएको पत्तै नपाउँदो रहेछ।
हजुर हो नि मिज्यू, यो समय भन्ने चिज पनि कस्तो अनौठो छ है।
हजुर हजुर।
हामी समय समय भनेर बस्छन्, हाम्रो उमेर गएको चाहिँ कसैले पत्तै पाउँदैन। ल चिया लिनुहोस्।
शान्ति तिमी पनि बस न।
हामी आज भोलि भनेर दिन गनिरहेको हुन्छ, तर हाम्रो उमेर गएको पत्तै हुँदैन।
ठिक भन्यो शान्ति तिमीले, हुँदा हुँदै बुढेसकाले छोइसकेछ, अब त दुःख गर्ने दिन गएछ बुढी।
मिज्यूले के कुरा गर्नुहुन्छ, अब पनि हामीले दुःख गरेर बस्ने हो र?
मिज्यूले ठिक कुरा गर्नुभयो। अब त छोराछोरीले गर्ने हो नि। अब घरबार कसरी चलाउने, के काम गर्ने के काम नगर्ने भन्ने कुरा त छोराले सोच्ने हो। हामी भनेको त घर रुँगेर बस्ने हो। अब
हुनु त हो शान्ति, तर के गर्ने, मनले मान्दैन। यो पापी पेटको सवाल छ, जबसम्म सास रहन्छ चुपो लाएर बस्न सकिन्न क्यारे। जस्तो सुकै भए पनि काम त गर्नु पर्यो नि, छोराकै मात्र भर परेर बस्न त भएन नि।
हुनु त हो नि मिज्यू, बुढेसकालको सहारा भन्नु नै छोराछोरी नै त हो।
हुनु त हो मिज्यू, अहिलेको केटाकेटी हाम्रो पालामा जस्तो त कहाँ हुन्छ र। अहिलेको बच्चाहरू मिठो मिठो खानुपर्छ, राम्रो राम्रो लाउनुपर्छ। हाम्रो पालामा जस्तो एक छाक खानलाई कति धाउधाउ हुन्थ्यो नि मिज्यू, तर अहिलेको बच्चाहरूलाई पुरै हाई सुखमा हिँड्नु परेछ।
मिज्यूले ठिक कुरा गर्नुभयो। मिज्यूलाई अब कति दुःख दिनु, म घरमा गएर अब घर सल्लाह गरेर आउँछु।
मिज्यू हजुरले जग्गा त हेरिहाल्नुभयो, हजुरले मनपर्छ भने त्यो जग्गा म रोक्न जान्छु।
भइहाल्छ नि मिज्यू, किन नआउनु।
होइन, तपाईँहरू कुरा मात्रै गरेर बस्ने हो कि के हो?
हुनु त हो, हाम्रो काम धेरै छ, जति कुरा गरे पनि आखिर त कुरा एउटै हो।
हो मिज्यू हो, बरु म घरमा सल्लाह गरेर छिटै आउँछु।
मिज्यू नराम्रो नसोच्नु होला। हजुर आउने बेलामै मेरो आँखामा समस्या आयो। हजुरलाई हामीले जति सुविधा दिनुपर्ने हामीले दिन सकेन होला, त्यसमा हामीलाई क्षमा
होइन मितिनज्यू के भन्नुहुन्छ, मलाई त्यस्तो केही लाग्दैन।
ल मिज्यू जानु चाहिँ जानु, तर आउँदाखेरि मितिनीलाई ल्याउनु चाहिँ नछुटाउनु फेरि।
हस्, म लिएर आइहाल्छु नि मिच्यू।
होइन, आज काजी साहब पनि कता जानुभएछ? ढोकामा तालचा पो लगाएको छ त। नमस्कार काजी साहब।
नमस्ते नमस्ते।
कता जानुभएको थियो काजी साहब? हजुरसँग एउटा सहयोग मागौँ कि भनेर आएको नि हजुर।
किन र, के काम छ र? मैले गर्नुपर्ने सहयोग छ भने निर्धक्कसँग भन्नु।
काजी साहब, म पनि बाहिर गाउँतिर गएको थिएँ। हेर्नु न, एक्कासी दिदी बेहोस हुनुभएछ। यही बेलामा बाबा पनि घरमा छैन। त्यसैले काजी साहबसँग अलिकति सहयोग मागौँ कि भनेर आएको नि।
ए बाबु, तिम्रो बाउ त वडा अध्यक्ष भने होइन? वडा अध्यक्षको घरमा पनि मैले ऋण दिनुपर्छ र?
काजी साहब, परिस्थितिले वडा अध्यक्ष भन्दो रहेन रहेछ। बाबा पनि कहाँ गएको अत्तो पत्तो छैन। बाबालाई खोज्नुपर्ने बेलामा यता दिदी बिरामी भयो। त्यही भएर हजुरसँग अलिकति खर्च माग्न आएको।
ठिक छ बाबु, कति चाहिएको हो? अहिले मसँग पनि त्यति पैसा छैन, पर्ने बेलामा दिने हो। कति चाहिने हो भन न।
काजी साहब, अहिलेलाई त्यस्तै 5-10 हजार जति छ त्यति दिनु न।
ल ठिक छ, त्यसो भए मैले त वायद खर्च नगर्नु भने मात्रै हो।
हुन्छ काजी साहब, हजुरले यति राम्रो सुझाव सल्लाह दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल बाबु, अहिले यति छ, यतिले काम चलाउनु, पछि पुगेन भने म अर्को सहयोग गराउँला नि।
हुन्छ काजी साहब, मलाई गाह्रो परेको बेलामा सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
काजी साहब, हजुरलाई वडा सदस्यले भेट्न खोजिरहेको छन् हजुर।
मलाई किन भेट्नु खोजिरहेको छ त? ल जाउँ न त, जाउँ।
नमस्कार काजी साहब।
नमस्कार नमस्कार। अनिलजी, तिमीले मलाई किन भेट्नु खोजेको?
काजी साहब, हजुरलाई मैले भेट्नुको खास कारण चाहिँ सुन्नुहोस्, वडामा वडा अध्यक्ष नआएको धेरै दिन भइसक्यो, त्यही भएर हजुरसँग सल्लाह गरौँ कि भनेर आएको काजी साहब।
हेर अनिलजी, वडा अध्यक्ष भएर सबै वडाको जिम्मा वडा अध्यक्षको हातमा होइन? केही पनि खबर नगरिकन त्यो कहाँ गएछ त? तिमीहरूले काहीँ खोज तलास गरेन त?
खोज्न त खोजेको नि काजी साहब, के गर्नु, उसको घरमा त्यो परिवारले पनि केही थाहा छैन भन्छ, वडामा पनि कसैलाई जानकारी नदिकन त्यत्तिकै हराउनु भयो। उसको परिवारलाई सोध्यो भने उसलाई पनि केही थाहा छैन भन्छ काजी साहब। त्यही भएर हजुरलाई यसो केही सरसल्लाह गरौँ कि भनेर आएको नि काजी साहब।
अनिलजी, मैले मात्रै निर्णय लिने कुरा होइन, गाउँले सबै भेला गराउँ। यो सरकारी केसमा पालिकासम्म पनि पुग्नुपर्ने हुन्छ। त्यो भएर सबै गाउँले भेला गराएर हामी त्यो कुराको निचोटमा पुगाउँला, निर्णय गराउँला नि।
साहब, हजुरले नि त्यस्तो भन्नुहुन्छ भने त्यही अनुसारले जाउँला नि त। यसो समाजलाई बोलाउँ, भेला गरौँ। म पनि यता प्रतिनिधिहरूलाई, वडा सदस्यहरू, अरू को साथीहरू छ सबैलाई म खबर पुर्याउँछु। सबैजना भेला भएर छलफल गरौँला अनि त्यसपछि निर्णय निकालौँला।
ठिकै छ नि त अनिल, गाउँले सबै भेला गराएर छलफल गरेर निर्णय गराउँला। तिमी अहिले कता हिँड्न लागेको हो? जानु, म पनि अलि हतार छ, तल गाउँसम्म जान्छु।
हवस् त काजी साहब, नमस्कार।
स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, गाउँ।